मैले भन्न खोजेको, जब यति धेरै हस्टेजहरूलाई छोडिरहेको थियो हैन, पुष्पा जोशी अनि उसको फ्यामिली, उसको मम्मी चाहिँ उता अमेरिकामा डोनाल्ड ट्रम्पले किन राखेको थियो? अलिकति दिमाग लगाउन सक्नुहुन्न तपाईँहरू? तपाईँहरू अलिकति बुझ्न सक्नुहुन्न? अरू बेला त खुब पोलिटिक्स राजनीतिको कुरा गर्नुहुन्छ, अलिअलि दिमाग छैन? म एउटा मान्छे, म नेपालको एउटा मान्छे यत्रो तपाईँहरू 3 करोड नेपालीसँग लडिरहेको छु विपिन जोशी जीवित हुनुहुन्छ भनेर। त्यसै लडेछु र म? कि त तपाईँहरूले भने जस्तो मेरो यो फुस्केकै हुनुपर्छ हैन? यो फुस्केको हो भने दिनको यत्रो लाखौँ लाखौँ कमाउन कसरी भए, म सक्षम कसरी भए? दुईटा दुईटा छोरीहरू यत्रो राम्रोसँग पढाउन कसरी सफल भए हैन? 2-3 महिनामा यत्रो घर बनाउन कसरी सफल भए? गाडी किन्न कसरी सफल भए? सुन चाँदी किन्न कसरी सफल भए? यदि म यस्तो फुस्केकै रहेछु भने म लाइफमा यति सक्सेस कसरी भए हैन?
अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। बात एक पल की ही है, इस पल में भी खुद को खुद से ही संभाल जा। परमेश्वर बोलते हैं, परमेश्वर बोलते हैं, जिंदगी एक सफर है, इस सफर में मैं प्रतिपल तुम्हारे साथ हूँ। जब तक जिंदा हो मैं तुम्हारे पास हूँ, मरने के बाद तुम मेरे पास हो। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। तेरे अंदर आग है, तेरे अंदर आग है, इस दर्द भरी जिंदगी को भी तू निगल जा। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा।
मेरो चाहिँ 6 अक्टोबर 2023मा भएको थियो र त्यो रात चाहिँ नर्मल कन्भर्सेसन भएको थियो, बहिनी राम्रोसँग बसेस् अनि म चाहिँ खाना बनाइरहेको छु, अब केही समयपछि म आउँछु, राम्रोसँग बस्नु, आमा बुवाको ख्याल राख्नु भन्ने कन्भर्सेसन।
Hamas, please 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 rescue गरिदिनु, यति टाढाबाट आएका छौँ, प्लिज मेरो छोरालाई जसरी भए पनि प्लिज रेस्क्यु गरिदिनु, यति टाढाबाट आएका छौँ, प्लिज मेरो छोरालाई जसरी भए पनि एक हप्ताको लागि आएका छौँ।
अनफोर्चुनेटली त्यस्तो भएन।
भन्नुभयो। मेरो छोरा विदेशी नागरिक थियो, तर पनि उहाँले यत्रो आफ्नै मनबाट ब्रिङ देम Bipin now.
Bipin भाइ, तपाईँ आज जाँदै हुनुहुन्छ नेपाल, राम्रोसँग जानु होला, केही दुःख नहोस्, केही दुःख नपरोस् भाइ तपाईँलाई। भाइ आज हाम्रो भाइ हामी माझबाट बिदा भएर जाँदै हुनुहुन्छ।
सबैजना परिवार for honoring late Bipin brother. यहाँले देख्न सक्नुहुन्छ विपिन जोशीले भाइ हाम्रो बिचमा देह मास नभए पनि उहाँका साथै यादगार हामी सधैँ रहिरहेको छौँ। एउटा फुलमाला पनि दिनु अलिकति, हजुर सायद फुल चढाउनु अलिकति
भाइ जाँदा भाइको साथमा हामी छौँ,
र आउँछ भने
भाइको आत्माले शान्ति पाओस्।
यसरी सब उहाँले देह त्याग गरे पनि उहाँ सबै नेपालीहरूको लागि, इजरायलको लागि एउटा हिरो हुनुभएको छ। उहाँको चिर आत्मा शान्तिको लागि प्रार्थना गर्दै शोकाकुल परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो यस फ्युनरलमा आउनुभएको छ सम्पूर्ण इजरायलका गभर्मेन्ट, जर्नलिस्ट सबैजनालाई हाम्रो सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस अब आउने दिनमा कुनै नेपालीले यसरी विदेशमा बसेर यसरी मर्न नपरोस्, भगवान्सँग पनि यही प्रार्थना गर्दछु।
I'm sorry, Bipin Joshi.
सबै नेपालको फ्ल्याग र इजरायलको फ्ल्यागले विपिन जोशी भाइले यसरी अनर गर्नुभएको छ। सबै हामीलाई यति धेरै सपोर्ट गर्नुभएको, यति धेरैजना आउनुभएको छ विपिन जोशी भाइको अनरको। आज यो लास्ट जुन यहाँबाट जाँदै हुनुहुन्छ काठमाडौँमा र पशुपति आर्यघाटमा उहाँको दाह संस्कार हुनेछ। Thank you सबैजनालाई। यसरी चाहिँ हाम्रो नेपाली छोरा एउटा गोर्खाको यस नपरोस्, कसैलाई नपरोस्। No anyone, no anyone. Let's pray for Israel for peace. Shanti. Pray for Israel, peace, peace. Everyone.
विपिनको शव भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइपुग्ने भएको छ भने विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने तयारी रहेको छ।
विपिन जोशीको शव अहिले इजरायलमा श्रद्धाञ्जलीका लागि राखिएको छ। भोलि उनको शव नेपाल आइपुग्नेछ। त्रिभुवन विमानस्थलमा प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुने तयारी। देशभर एकै स्वर, सरी विपिन, तिमी हाम्रो गर्व हौ।